ध्यानै छैन क्या मलाई मेकअप गरिदिनलाई। हामी मञ्जुलिका। गुन्डे जस्तो मेकअप नगर्दा है। किन होइन, होइन, राम्रो गरिदिनु भएन जस्तो लाग्यो मलाई चाहिँ। कहाँ म अब त हुँदै हुँदैन हौ, 10मा 15 मिनट बहिनी। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ भ्लग लिएर आउँदैछु। र मेरो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। र आज चाहिँ भ्लगभन्दा पनि हजुरहरूलाई चाहिँ मैले सोचेको क्या, हामी प्र्याङ्क भिडियो ल्याउँछौँ होइन, हजुरहरूले एकदमै धेरै मन पराइदिनुहुन्छ क्या होइन। मलाई खुसी लाग्छ किनभने हाम्रो परिवारलाई एकदमै धेरै तपाईँहरूले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, हजुरहरूले मन पराइदिनुहुन्छ होइन हाम्रो परिवारलाई। अनि त्यहाँपछि नि मैले चाहिँ यस्तो सोचेँ क्या साथीहरू, आज चाहिँ मेरो बाहिर जाने काम छ, त्यही भएर मैले चाहिँ मेकअप गर्नुपर्ने हुन्छ। म कहिले पनि अब के अरे पार्लर उदी मेकअप गरेर अब जाँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने साथीहरू, मलाई चाहिँ कम्फर्टेबलै हुँदैन क्या। म चाहिँ घरमै मेकअप गरेर जस्तैसुकै हुन्छ म मेकअप गरेर जान्छु। अब कहिलेकाहीँ यस्तै प्रोग्रामहरू हुँदा ओर्दा चाहिँ म मेकअप गर्छु, किनभने डिफ्रेन्ट लुक्स चाहिन्छ नि त। अब आफूले पार्लरमा गरे जस्तो त घरमा हुँदैन, त्यो कम्फर्टेबल जस्तो हुँदैन। त्यहाँपछि अनि अलिकति राम्रै जस्तो महसुस हुन्छ क्या पार्लरमा गऱ्यो भने चाहिँ, अनि घरमा गऱ्यो भने चाहिँ कम्फर्टेबल हुन्छ क्या साथीहरू। पार्लरको मेकअपले चाहिँ फेरि म सक्दिनँ एकछिन बस्नलाई, किन भन्नु न फाउन्डेसनहरू हुन्छ अनि त्यो के अरे यस्तो यस्तोहरू के केहरू धर्का पर्छ। अब हाम्रो एज पुगेको मान्छेहरूलाई त अलिक गाह्रै हुन्छ नि त। अनि आज म सोचेँ साथीहरू, एउटा प्रोग्राम छ मेरो, अनि म चाहिँ पार्लर जान्छु। पार्लर गएर चाहिँ म अब पब्लिक प्र्याङ्क गर्न आँटेको छु होइन, बहिनीलाई होइन। अनि त्यहाँपछि अनि म के गरौँ, फेरि कस्तो हुन्छ रियाक्सन, सो म हेर्न पनि फेरि मलाई अलिकति उयो पनि लागिरहेछ, हुन्छ नि, भित्रदेखिको कस्तो अप्ठ्यारो पनि लागिरहेछ। अनि अब फेरि प्र्याङ्क भनिसकेपछि त साथीहरूले पनि बुझिदिनुहुन्छ होला, मलाई गाली नगर्नु होला। अब के के बोल्छु म, फेरि प्र्याङ्क भनिसकेपछि म क्यारेक्टरमा डुबिहाल्छु क्या साथीहरू, किनभने अलिकति म छुच्चीपन देखाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति मेरो त्यसमा बुढा पनि हुँदैन सपोर्टमा, छोरी पनि हुँदैन, अनि त्यहाँपछि कोही हुँदैन, म एक्लै हुन्छु साथीहरू। कुटाइ पनि खान्छु होला जस्तो लागिरहेको छ एक प्रकारले। अनि ला अब बा केही भनिहाल्यो भने त अब अति हुँदैन साथीहरू मेकअप गरिदिँदाखेरि। अनि अब हुन्छ नि सबैले बेस्ट दिन खोज्छ नि त नि आफ्नो अब मेकअप त अब सबैजनालाई, क्लाइन्टहरूलाई। अनि कम्प्लेन गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला?
बाँकी कुरा।
होइन साथीहरू, अब म यति मेहनतले अचार बनाएर हजुरहरूलाई पठाउँछु, हजुरहरूले मलाई तेरो यस्तो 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 भन्यो भने कस्तो हुन्छ होला भन्नु त, मुटुभित्र कति पोल्छ होला ला भन्ने हुन्छ नि त। ला अब म के गर्नु होला, कस्तो गर्नु होला, मैले कसरी चेन्ज गर्नु, त्यस्तो खालको हुन्छ नि, उसको रियाक्सन हेर्न मन लागिरहेछ।
ल साथीहरू नमस्कार, म चाहिँ बुढाको अचार। हजुरहरूले खानु होला, स्वस्थ बन्नु होला, म जस्तो दह्रो बन्नु होला।
हस्, हुन्छ, धन्यवाद।
जाउँ है।
ल साथीहरू, मेरो चाहिँ मेकअप स्टार्ट भइसकेको छ। अनि अब यहाँ चाहिँ अब यहाँ दल्ने कार्यक्रम हुँदैछ होइन। अब म चाहिँ यसरी बसिराख्नु पर्ने हो। अनि अब हाम्रो चाहिँ यहाँ स्टार्ट भइसकेको छ। मैले चाहिँ बहिनीहरूलाई छिटो छिटो गरिदिनु भनेको छु। अब कस्तो हुन्छ के हुन्छ मेकअप चाहिँ म हजुरहरूलाई देखाउनेछु। आम्मामा हेर्नु न यहाँ साथीहरू, यस्तो हुन्छ, यत्रो पोत्नु पर्ने हुन्छ यहाँ मेरो अनुहारमा, हेर्नु त है। अब म यत्रो लाउँदा त भगवान् झरर बल्छु होला हौ साथीहरू। आज त चिन्नुहुन्न होला हौ माया दिदी, माया बहिनी त हौ। मेरो दाजुभाइ दिदी बहिनीहरूले त चिन्नुहुन्न होला हौ आज त। के हो यहाँ चाहिँ हाम्रो मेरो कपाल बनाउँदै हुनुहुन्छ है। अनि आज चाहिँ मेरो काम परेर साथीहरू, मलाई चाहिँ अब आज कति घरमा गर्नु भनेर टक्कसँगले यहाँ मेकअप गर्न लगाएको, बहिनीको हातको राम्रो हुन्छ भनेर यहाँ स्टार्ट हुँदैछ हाम्रो चाहिँ मेकअप। अब यहाँ चाहिँ यो चाहिँ अब हाम्रो यत्रो लाउनु पर्ने हुन्छ। ल जा त। अझै पुगेको छैन अरे। लु त, के के चाहिन्छ हामी छोरी मान्छेलाई। ल है साथीहरू हेर्नु न यहाँ कति चाहिँ अचार बेचेर बस्नु क्या, कति चाहिँ अचार बेचेर बस्नु साथीहरू। म यसो राम्री हुनु पर्यो नि त होइन। के छ जिन्दगानीमा हौ साथीहरू, कति अचार बेच्नु ल त। आधा राम्री नै होइदिन्छु म, राम्री हुन्छु भनेको खै। बुढा चाहिँ उहाँ फेरि अचार बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब आज कामले बाहिर निस्किनु पर्ने भयो, त्यही भएर अब जानु त आउनु पनि जान्नुहुन्छ, तर अब यसो मेकअप गर्नलाई चाहिँ एक्स्ट्रा अलिकति राम्री हौँ न भनेर यहाँ बहिनीले मेकअप गरिदिँदै हुनुहुन्छ। अनि अब कस्तो गरिदिनुहुन्छ म अहिले देखाउँछु है हजुरहरूलाई। यहाँ हाम्रो काम जारी छ, एकदम मेहनत गरेर बसिराखेको छ सबैजना। यहाँ बहिनी दुइटै मेरो चाहिँ बहिनीहरू यहाँ मेकअप हो।
ल एकदम झक्कास झक्कास बनाइदिनु एकदम। भेनाले हेर्ने बित्तिकै यसो गरोस् क्या, ओ my God मेरो बुढी खोइ, म हो कि म हो भन्ने होस् ल, त्यस्तो राम्री बनाइदिनु ल।
हुन्छ।
ल साथीहरू अहिले भेट्नुपर्छ है। मेकअप आधी आधी हुँदैछ, यो भर्खर स्टार्ट दल्ने काम हुँदैछ, यता चुल्टो बाट्ने काम हुँदैछ। अब हेरौँ हाम्रो फाइनल लुक्स कस्तो हुन्छ, तर बिच बिचमा आउँदै गर्छु। ल साथीहरू मेरो चाहिँ यहाँ फाउन्डेसन हुँदैछ। ओ सेट साथीहरू गाडाङगुडुङ हुँदैछ अलिअलि, यस्तो फेरि यस्तो हुन्छ क्या साथीहरू, यो फाउन्डेसन अलिकति पनि के भयो भने मुटु चुट्टिन्छ साथीहरू यहाँ, किनभने यो फाउन्डेसन एकदमै हाम्रो छोरी मान्छेको चाहिँ यो मुटुको टुक्रा हो साथीहरू।
गयो है। ओइ मेरो डियोरको फाउन्डेसन।
मुटु चुन्छ, मुटु चुन्छ, मुटु चुक्छ।
मलाई त नि, मलाई त सुन्नु न, सुन किन्दा पनि खुसी हुँदैन, डायमन्ड हो कि यो मेरो चाहिँ, मेरो लागि यो डायमन्ड हो।
यो यस्तो हुन्छ क्या, यो ब्युटिसियनहरूको चाहिँ यो संसारै हो नि त साथीहरू, यो त्यही भएर अलिकति के हुनु हुँदैन यो जुन चाहिँ। तर मैले पनि लिपस्टिकहरू किन्छु नि, यो फाउन्डेसनहरू किन्छु नि साथीहरू, त्यतिखेर चाहिँ नानीले फुटाइदिन्छ, अन्त त्यहाँपछि नि अब कसले टिङ्कुहरूले टोकिदिन्छ नि, त्यतिखेर चाहिँ मुटु यति चुडिन्छ कि, किनभने मन पराएर किनेको हुन्छ कि। अनि त्यो प्रडक्टहरूको फेरि कस्तो हुन्छ क्या, चिज हुन्छ नि, यो चिजहरू चाहिँ लास्टै हुन्छ क्या हामी छोरी मान्छेको चाहिँ। अब साथीहरू यहाँ चाहिँ अब भित्ता पोताको पोत हुँदैछ होइन, यत्तिको चाहिँ हुनु पर्यो। इस आम्मामामामामामामामा।
कस्तो मजाले म्याच भएको है फाउन्डेसन।
हामी मञ्जलिका
आमा भिडियोमा त सेतो न सेतो आएको छ, तर नेचुरल त त्यस्तो छैन।
छैन नि यो, होइन यो क्यामेरा सेतो हो क्या, तर
ला सेतो न सेतो त नबनाउनु न, कस्तो कि यहाँ त नेचुरल न नेचुरल छ त फेरि नि।
यहाँ भिडियोमा चाहिँ सेतो आयो नि। यो कर्लीले सुहाउँछ नि है मलाई,
सुहाएन भने हल्का म तानिदिन्छु ल, अहिले हेरौँ ल।
तस भेनाले देख्दाखेरि चाहिँ ओ my God भन्ने होस् क्या, यसरी फर्की फर्की हेरोस् क्या मेरो बुढाले टक्क सँगले।
म हुन्छ हो कि होइन भनेर, होइन रहेछ भन्नुहुन्छ।
ल अब फाइनलमा भेटौँ साथीहरू, म त गुन्डेनी जस्तो देखिसकेँ मैले त। कृष्णलाई किडन्याप गरेर लान्छ नि एउटा
आमा यहाँ त कस्तो हजुरको क्यामेरा त कस्तो राम्रो रहेछ, सेतो न सेतो देखाउँछ।
रियलमा यता चाहिँ रियलमा चाहिँ राम्रो देखेछ त, यता चाहिँ फेरि कस्तो देखेको नि?
लाइट त यो सेतो लाइट परेर हो कि मार त, सेतो लाइटहरू परेर हो।
होइन नानी लाइट बाल्नै पर्छ, देखिएन राम्रो। त्यो ऐ बहिनी, त्यो कृष्ण भगवान् हेरेको, कृष्ण भगवान्को कहानी स्टोरी सुनेको? त्यो कृष्ण सानो हुँदाखेरि एउटा राक्षसनीले लिएर जान्छ क्या कृष्णलाई दूध।
मैले त रामायण हेरेको सुनेको, मैले त अनि पुराण पनि सबै थाहा छ।
त्यस्तै मलाई खोइ अलिकति त्यस्तै त्यस्तै लाग्यो मलाई त, आफू म कृष्ण चोर्ने उयो राक्षसनी जस्तो देखिरहेछ।
अहिले मारिदिन्छु अनि पाउनु न लास्ट फाइनल, अहिले नदेखाउनु न,
ल साथीहरू अहिले नदेखाउनु अरे कि, अहिले यसमा फाइनल कसमले गुन्डेनी नै देखिरहेछ, चाइनिज फिल्मको गुन्डेनी जस्तो देखिरहेछ। कस्तो देखिरहेछ है। ओइ गुन्डेनी नबनाइदेऊ है, मलाई त राम्रै बनाइदेऊ है।
राम्रो हुन्छ हौ।
ल साथीहरू अहिले फाइनल लुक्स हेर्नु, कसम मलाई त बर्फीको हिरोइन जस्तो देखिसकेँ। यो के बनाइदियो?
अहिले हेर्ने कि अहिले पर्खिनु न।
ल ठ्याक्कै प्रियङ्का चोपडा, ल बर्फीको हिरोनी। ल साथीहरू फाइनल लुक्स हेर्नु है। ल साथीहरू मैले चाहिँ फाइनल लुक्स हजुरहरूलाई देखाएँ, तर मलाई कस्तो यो हेयर कट हेयर स्टाइलले नसुहाएको हो कि मेकअपै आज कस्तो राम्रो देखेको छ जस्तो लागेको छैन त बहिनी?
राम्रो देखेको छ त, फाउन्डेसन पनि मिलिरहेछ हजुरको स्किनसँग।
होइन धेरै रोज लगाइदिएको जस्तो लाग्छ मलाई,
यस्तो यहाँबाट हेर्दा त छैन।
होइन रोज लगाइदिएको जस्तो लाग्यो मलाई धेर। हेर्नु त।
किन आजको मेकअप मलाई त्यस्तो उयो लागेन, वाउ लागेन?
हजुरलाई त्यहाँ हेर्दा त्यस्तो लागेको होला कि नेचुरल झन् राम्रो देखिन्छ बाहिर उसमा। त्यस्तो छैन, सबै स्किनमा म्याच भइरहेछ त।
मलाई किन आज राम्रो लागेन, के भइरहेछ? होइन, आज मेकअपै कस्तो मलाई त सुहाएन जस्तो लाग्यो हौ बहिनी।
कस्तो तपाईँलाई जस्तो अलिकति व्हाइट टाइपको चाहिएको कि तपाईँको स्किनलाई म्याच गर्ने चाहिएको कि? मैले चाहिँ तपाईँ
अन्त अलिकति कस्तो कस्तो उयो नै भयो जस्तो लाग्यो क्या मलाई। अलिकति यो मेकअपले अलिकति कस्तो हुन्छ नि, डरलाग्दो टाइपको देखेको जस्तो लाग्यो कि हेयर कटले नसुहाएको हो कि?
ला होइन नि, होइन नि, राम्रो देखेको छ नि।
हँ, मलाई त के भयो, मलाई त सुहाएको जस्तो लागेन हौ बहिनी।
आज हल्का विङ तानिदिएको छु गाजल, मन परेन भने अर्को गरिदिन्छु नि त।
यो हेयर स्टाइल नसुहाएको हो कि के हो? मलाई त कस्तो कस्तो घिनलाग्दो लागिरहेछ त हौ।
होइन नि, कस्तो राम्रो देखेको छ यो हेयर स्टाइल। सधैँ एउटै भइरहेको थियो नि त, अनि त्यही भएर यो तपाईँलाई चाहिँ हलिउड कर्ली गरिदिएको।
यसलाई कुन कर्ली भन्छ अरे?
हलिउड कर्ली भन्छ। सधैँ त्यही एउटै भयो नि त, अरू बेला त हेयरै बनाएको हुँदैन।
यसले त सुहाएन जस्तो छ हौ। छ्या, मलाई त
अनि
होइन होइन होइन, राम्रो गरिदिनु भएन जस्तो लाग्यो मलाई चाहिँ, कसम भनेको।
ला मन परेन भने म अर्को गरिदिन्छु नि त।
कहाँ मेरो टाइमै छैन अब। मलाई हेर्नु त, मलाई जानु हतार भएको बेलामा यो के गरिदिएको हो क्या? यो ल्यास, यो के अरे, यो यसलाई के भन्छ, ल्यासेसले पनि मलाई पुरा उयो दुखिसक्यो, आँखै दुखिसक्यो। यो कस्तो राम्रो हाल्दैन, हाल्न हालिदिएको राम्रो
होइन, सबैभन्दा हजुरलाई मिल्ने नै हालिदिएको, अरू झन् ठुलो ठुलो थियो कि, अनि हजुरको आँखामा यो ठिक्क छ, धेरै बाक्लो पनि छैन।
होइन बहिनी। मेरो त यो स्किनमा पुरा चिलाएको जस्तो भयो त। के भयो? कुन फाउन्डेसन लगाइदिएको?
डियरको लगाइदिएको यो एल्फकोले पहिला हजुरलाई यो लगाइदिएँ, अनि त्यसपछि चाहिँ यो डियरको लगाइदिएको।
मलाई त पुरा चिलाएको जस्तो भयो त हौ, के लगाइदियो हौ? न मलाई त्यस्तो
ला होइन नि,
होइन, भिडियो त हाल्नु त हाल्दिनँ कि यो, तर पनि कस्तो हेर त, यहाँ हेर्नु नि क्यामेरामा कस्तो नराम्रो लाग्यो क्या मलाई।
यता ऐनामा हेर्नु त, यता ऐनामा त कस्तो राम्रो।
यता ऐनामा त ठिक छ, यो ऐना के खालको ऐना हो? यहाँ चाहिँ राम्रो देख्छ, अनि त्यहाँपछि नि यहाँ देख्नु पर्यो नि त मलाई यहाँ राम्रो। यो क्यामेरा यहाँ हेर्छु क्या म त्यहाँ हेर्दिनँ नि त। अब यहाँ क्यामेरा यो ऐना अब यत्रो महँगो ऐना छ, त्यही भएर राम्रो देखेको होला क्या। यो हुँदैन क्या, त्यहाँ राम्रो देखेर हुन्छ मलाई। यहाँ क्यामेरामा त यो कस्तो देखिरहेको छ अनुहार। अनि आज ध्यानै छैन क्या मलाई मेकअप गरिदिनलाई। बरु अघि भनेको म आउँदिनँ थिएँ।
यस्तो नभन्नु न, कस्तो ध्यान हुँदैन।
होइन, म अघि थाहा पाएको म आउँदिनँ पनि थिएँ क्या।
यस्तो नभन्नु न, प्लिज यस्तो नभन्नु न।
बहिनीले राम्रो गरिदिन्छ भनेर झन् अनुपले पनि मलाई जाऊ है यहाँ कहीँ नजाऊ त्यहाँ जाऊ है भनेर पठाउँछ मलाई। अनि आज चाहिँ बहिनीको ध्यान रहेन रहेछ।
हजुर आउने भनेर म कति बेरदेखि पर्खेर बसेको हजुर।
मलाई त ध्यान छ जस्तो लागेन है आज त। मलाई त चित्त बुझेन बहिनी, मलाई त मेकअप त यो कहाँ मेरो टाइमै छैन।
अर्को गरिदिउँ त, अनि के गरौँ त?
अनि त्यस्तो भनेर हुन्छ त?
अनि
सानो नानी छोडेर आएको मैले त्यत्रो एक एक घन्टा लाएर यहाँ हुन्छ कि अब।
कस्तो नेचुरली देखिरहेछ त हौ। अब कोही छैन, सबै गइसक्यो अरू बहिनीहरूलाई देखाउन पनि। साँच्चै भनेको एकदम सुट गरेको छ हजुरलाई।
मलाई आज चाहिँ चित्त बुझेन हौ बहिनी, ध्यान छैन जस्तो लाग्यो मलाई आज मेकअप गरिदिनलाई बहिनी दिदीलाई। यो जति गरे पनि ग्लो नै आएको छैन क्या। अघि भनेको मुड छैन भनेको म गर्ने पनि थिइनँ क्या।
हजुर आउँदा मुड हुँदैन मेरो।
मलाई त्यस्तै लागिरहेछ। अनि के मलाई ग्लो नै आएको छैन, मलाई के साँच्चीकै भनेको मलाई सुहाएको जस्तै लागेको छैन क्या।
यो भिडियो नहाल्नु है।
हाल्दिनँ तर मलाई सुहाएको जस्तो लागेकै छैन क्या।
त्यहाँ त्यस्तो लागेको क्या, उहाँहरू त कति सेतो हुन्छ त्यहाँ त, यहाँ त फेरि ठिक छ त नि।
यो ठिक्कै यहाँ मात्रै सुहाएर हुन्छ त मलाई। यहाँ हेर्दाखेरि यसो मैले यसरी गर्दाखेरि भ्लग बनाउँदाखेरि यसरी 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 हुन्छ नि त। अनि मलाई अब होइन मेरो प्रोग्राममा जानुपर्ने छ, अनि यसरी म यस्तो अनुहार लिएर जान्छु त। कस्तो मलाई अघि नै भनेको हुन्थ्यो नि, म भ्याउँदिनँ दिदी, मलाई हतार छ भनेको हुन्थ्यो, म गर्ने पनि थिइनँ। मलाई त लु बहिनी आज चित्तै होइन होइन, मलाई त मलाई त हुँदैन, मलाई त यस्तो मलाई मनै पर्दैन।
टाइम लाग्दैन कि 5 मिनटमा अर्को एक
झन् मलाई अहिलेसम्मको मलाई बेस्ट लाग्ने मलाई झन् बहिनीको हातबाट थियो। अहिले अब आजदेखिको चाहिँ मेरो चाहिँ मन मर्यो।
त्यस्तो नभन्नु।
होइन होइन, मन मर्यो क्या। किनभने मलाई कस्तो सुहाएकै जस्तो लाग्यो। त्यहाँ क्यामेरामा चाहिँ के अरे त्यहाँ ऐनामा चाहिँ सुहाउँछ, यहाँ चाहिँ सुहाउँदैन। कस्तो खालको मेकअप?
अनि हेयरले भयो भने म स्ट्रेट गरिदिन्छु नि त।
यो अँ नै अब अघि नै मलाई त्यत्रो टाइम लगाएर मजाले गरिदिएको, अनि म त अह उस यो मलाई न केले सुहाएको हो कि न केले सुहाएको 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 मलाई थाहै भएन क्या। अब अहिले टाइम पनि छैन मेरो। अघि भनेको म हेर म आउने पनि थिइनँ, मलाई कस्तो टाइम यत्रो टाइम मलाई बेकारमा वेस्ट भयो। मलाई अघि नै भनेको म आउने पनि थिइनँ नि, छ्या बेकारमा आएको जस्तो भयो, मुडै खराब भयो मेरो त। अनि केही गर्दा पनि मलाई राम्रो लागेको छैन हौ।
एकछिन टाइम 10 मिनटको टाइम दिनु न त।
मलाई अघि नै स्टार्टदेखि नै मलाई कस्तो नराम्रो लागिरहेको थियो क्या, कस्तो गुन्डेनी जस्तो लागिरहेको थियो क्या मलाई। यताबाट गर्दा अब यताबाट गर्दाखेरि ए यो ऐनामा हेर्दा मात्रै राम्रो देख्दो रहेछ, अनि त्यहाँपछि मेरो क्यामेरामा पनि त हेर्नु पऱ्यो नि त, अनि कहाँ त्यो त्यसरी हुन्छ त। अनि यो क्यामेरामा त कसम राम्रै देखिनँ है मैले चाहिँ। ए मलाई नसुहा कहाँ म अब त हुँदै हुँदैन हौ, 10 न 15 मिनट बहिनी।
10 मिनट टाइम दिनु नि त।
म झन् त्यत्रो टाइम लिएर आएको, मलाई कस्तो म हेर आउने पनि थिइनँ यार, यस्तो भएको भए त छ्या। कस्तो म त होइन, अघि मुड थिएन भने मलाई मुड थिएन दिदी भनेको भइहाल्थ्यो त।
मुड थिएन अरे, कसरी मुड हुँदैन? म हजुरलाई मेकअप गर्नु कति एक्साइटेड भएर बसिरहेको, वेट गरेर।
अनि यो खालको गर्ने हो त मेकअप, अनि नसुहाउने न मलाई चित्त मलाई सुहाएको छ छैन थाहा भएन कि साथीहरू। हेर्नु न यहाँ अब मलाई कस्तो हुन्छ नि, मलाई त मन नै परेन क्या, कस्तो चिलाएको जस्तो मलाई उयो भइरहेको छ।
यत्रो डियोरको फाउन्डेसन, यति राम्रो फाउन्डेसन,
यो फाउन्डेसनले मलाई यो सुटै गरेन क्या साथीहरू। मलाई यो फाउन्डेसन यो लगाइदिएको थियो, अनि यो लगाइदिएको थियो मलाई, यो के हो के हो यो फाउन्डेसनहरू, यो मलाई सुट गरेन साथीहरू।
अनि स्किन प्रेप गरेको।
अह मलाई त पुरा मलाई सुट गरेन, मलाई यो मलाई मन परेन हौ बहिनी।
हेर्नुहोस्, यति राम्रो प्रडक्ट्सहरूले मैले स्किन प्रेप गरेर होइन, यिनीहरू एकदम ब्रान्डेड प्रडक्ट्सहरूले अनि मैले
त्यो होइन मलाई राम्रो देखेन क्या।
टाइम दिनुहोस् न त, अर्को गरिदिन्छु।
टाइम कहाँ छ त हौ, मसँग टाइम छैन क्या। मलाई यत्रो एक एक घन्टा भइसक्यो म आएको, अनि कहाँ हुन्छ त। मलाई त त्यही पनि छिटो गरिदिएको जस्तो लाग्यो मलाई, अघिदेखि नै लातर पतर लातर पतर गरेर गरेको जस्तो लाग्यो मलाई चाहिँ। अगाडि भनेको हुन्थ्यो म आउँदिनँ थिएँ नि टाइम लिएरै, त्यतिखेरै मैले फोन गर्दाखेरि नै दिदी म भ्याउँछु चाहिँ किन भनेको त। अनि कस्तो यार मलाई त मुडै खराब भयो, पार्टीमा जानुपर्ने। हेर न यहाँ कस्तो म त अब यस्तो होइन, म त मलाई अनुप दाइले बाँड्छ बहिनी।
राम्रो देखेको छ के, कस्तो राम्रो देखेको छ।
मलाई यो लिपस्टिकले पनि सुहाएको जस्तो लागेन है मलाई।
अबे अर्को चेन्ज गरिदिन्छु नि त लिपस्टिक।
होइन होस् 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 होइन, अब झन् लितिपिति हुन्छ झन् मलाई।
ल
होस् नाइ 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 होस्, अघि नै मुड होस् होस्, मलाई अघिदेखि नै मलाई चित्त केही नै बुझेको छैन यो मेकअपमा।
टिस्यु पेपरले पुसेर लाउने हो कि?
छ्या अघि नै मलाई हेरेर थाहा हुन्थ्यो दिदीलाई यस्तो मेकअप राम्रो हुन्छ ओर्छ।
अनि क्यामेरामा चाहिँ नभन्नु न त।
क्यामेरामा भन्दिनँ, यो भिडियो हाल्दिनँ म।
अनि किन त्यहाँ हेरेर भनेको त?
अच्छा, ठीक है, ठीक है।
यहाँ हेरेको यहाँ क्यामेरामा म त अब भ्लग गरिरहेको छु नि त सबैतिर, आज प्रोग्रामको पनि भिडियो हाल्नुपर्ने छ। अन्त यसो गर्दाखेरि यसो म यस्तो हुनु नि होइन, यहाँ चाहिँ के देखेको देखेको हो आज
हेर्नु त, यत्रो बेरसम्म कति घन्टा भयो मेकअप गरेको? 3 घन्टा जस्तो भइसक्यो।
यस्तो हुन्छ मेकअप। बे मलाई त सुहाएन है बहिनी। अब म के गर्नु, म के गर्नु यो, अब म न टाइम छ मेरो। यस्तो हुन्छ मेकअप? छ्या म त मनै परेन हौ। म चाहिँ त्यत्रो भन्छु बहिनीको, म कस्तो खतरा खतरा मेकअप गरिदिनुहुन्छ बहिनीले भन्छु, the glow makeup स्टोरमा जानु भनेर साथीभाइहरूलाई कति भन्छु ओर्छु, अनि मलाई यस्तो मेकअप गरिदिएपछि त कहाँ हुन्छ त। अनि
राम्रो देखेको छ त हौ।
कहाँ राम्रो देख्छ? यसरी गऱ्यो भने त मलाई अनुप दाइले त खेदाउँछ बहिनी। कस्तो हेभी जस्तो लागिरहेछ क्या मलाई मेकअप। आज मुड थिएन हो।
अनि के त? अनि आमा नि फाउन्डेसन नलाइदिनु, फाउन्डेसन लगाएको छ, स्किन प्रेप गरेको छ, अनि लाउनु पर्ने कुराहरू लगाएको छ, ठिक्क ठिक्क जति चाहिने हो त्यति लगाएको छ।
होइन, मलाई आज मनै परेको छैन, किन मन परेको छैन खोइ किन हो। मलाई आज अघिदेखि हेर्दाखेरि नि,
लिपस्टिक पनि यस्तो न्युड हजुरको कुर्तीमा म्याच हुने नै लगाइदिएको छ।
अघि मलाई मेकअप गर्दा स्टार्ट गर्दाखेरि नि मलाई कस्तो लागिरहेको थियो क्या, टाइम छैन जस्तो लागेको थियो क्या मलाई।
होइन, एकदम राम्रो गरिदिएको छु मैले चाहिँ मेरो तर्फबाट होइन, तपाईँको स्किनमा म्याच हुने नै फाउन्डेसन लगाइदिएको छु, अझ ब्रान्डेड
होइन, अबदेखि दिदीलाई नआउनु भनेको हो।
त्यस्तो भन्छु म।
यस्तो मलाई त अब साथीहरू होइन, अब मैले यहाँदेखिको चाहिँ बहिनीलाई प्र्याङ्क गऱ्यो भने रुन्छ होइन, म सक्दिनँ।
डर गई बहन, डर गई बहन, डर गई।
ऊ चाहिँ ऊ कस्तो खालको छ भने ऊ चाहिँ एकदम अर्कै टाइपको छ कि साथीहरू, एकदम सेन्सिटिभ टाइपको छ कि मान्छे, उसलाई चलाउनु हुँदैन धेरै बेर, अब रुन्छ होइन धेरै गर भने, त्यही भएर मलाई उसलाई चलाउनु डर लाग्यो। जति भन्नु त भनिसकेँ। सो साथीहरू म चाहिँ एकदम धेरै खुसी छु, thank you so much. कस्तो लाग्यो? नराम्रो लाग्यो हो?
अनि त
कस्तो लाग्यो मनमा?
डर लाग्यो नि यत्रो अब क्यामेरा अगाडि भन्नुभएको छ हजुरले, अनि अब साँच्चै हो कि हो, कहिलेको के थियो मसँग जस्तो लाग्यो नि।
त्यस्तो केही पनि हुँदैन, एकदम राम्रो मेकअप छ साथीहरू, मलाई एकदमै धेरै मन परेको छ। अब मेकअप गर्दाखेरि पनि मलाई नसुहाउने भनेको चाहिँ मेरो अनुहारमै नसुहाउने हो होइन, मेकअपको केही गल्ती छैन, किनभने प्रडक्टहरू एकदम ब्रान्डेड चलाउनुहुन्छ बहिनीले। सो साथीहरू मैले चाहिँ मजाक मात्रै गरेको, मलाई गाली नगर्नु होला। अनि उसको नेचर चाहिँ कस्तो छ भने ऊ ठुलो स्वरले बोल्दैन, यस्तै नै हो साथीहरू, रियलमा पनि उस्तै यस्तै हो साथीहरू। त्यही भएर उसलाई चलाउन चाहिँ मलाई डर लागिरहेको छ, किनभने अघि नै अनुपले भन्दै हुनुहुन्थ्यो, म अनुपलाई थाहा छ नि त, अनुप दाईलाई थाहा छ है प्र्याङ्क गरेको।
ए,
अनुप दाईले के भन्दै हुन्थ्यो, नगर नानीलाई ऊ के अरे रुन्छ होला भन्दै थियो। साथीहरू मैले चाहिँ अब यस्तै हो, अलिक डर लाग्यो, कस्तो डर लाग्यो?
मलाई त त्यही हो, यो फिल्डमा अब यस्तो कमेन्ट आएपछि त्यहाँमाथि अब क्यामेरामा डर लाग्यो नि।
अनि मलाई एकदम मनपर्छ साथीहरू। अनि एउटा यस्तो हुन्छ क्या साथीहरू, मेकअप भनेको कस्तो मलाई चाहिँ लाग्छ भने बहिनीकोबाट चाहिँ मलाई कस्तो सेटिस्फाई छु भने, सो मलाई मेकअप गर्दाखेरि चाहिँ मैले अघि पनि भनेँ हजुरहरूलाई, मलाई मेकअप गर्दा म कम्फर्टेबल हुँदैन, किनभने धेरै फाउन्डेसन हुन्छ, क्र्याकहरू हुन्छ, दुनियाँ हुन्छ। तर साथीहरू अनेस्ट भनेको बहिनीको प्रोडक्ट राम्रो भएर होला, किनभने मलाई चाहिँ एकदमै कम्फर्टेबल छु क्या, त्यही भएर बहिनीसँगै म मेकअप गर्छु साथीहरू। मैले अघि पनि भनेँ हजुरहरूलाई, मलाई कि पार्लरको मेकअप मलाई मन पर्दैन, मलाई बिफोर आफ्टर देख्छ मान्छेलाई, मेकअप गर्दा मान्छेलाई राम्रै देख्छ, तर म कम्फर्टेबल हुँदिनँ क्या साथीहरू, किनभने म मेकअप विदाउट मेकअपमा धेरै हिँड्छु नि त बहिनी, होइन थाहा छ नि त होइन, म मेकअप बिना हिँड्छु क्या साथीहरू धेरै। मलाई इटालीमा तपाईँहरूले कहीँ देखिराख्नु भयो भने माया दिदी विदाउट मेकअपै भेट्नुहुन्छ, किनभने मलाई मेकअप धेरै मन पर्दैन। अनि नानीको मेकअप चाहिँ एकदमै राम्रो छ साथीहरू, एकदमै राम्रो छ।
Thank you.
अनि यहाँदेखिको मैले प्र्याङ्क गरेँ भने ऊ रुन्छ साथीहरू, म रुवाउन चाहदिनँ। सो साथीहरू यो चाहिँ प्र्याङ्क रहेको छ होइन बहिनीलाई। सो आज फर्स्ट टाइम मेरो ब्लगमा आउनुभयो।
हस्, thank you. तर डर लागेको थियो है, अहिले चाहिँ सास लागेको छ।
सास कत्रो सास फेरेको हेर्दा साथीहरू, म के भएको यत्रो टाइम भइसक्यो होइन, म यहाँ बहिनीलाई यहाँ दिमाग चाट्दै बसिरहेको छु क्या।
सबैजना गइसक्नु, म त एक्लै के गर्ने, न बहिनी छ कसलाई हेर्न आऊ भन्ने भयो कि।
अनि ऊ त कामिसकेको छ साथीहरू, एकदमै डरले नि ऊ एकदम कामिसकेको छ, ऊ त्यस्तै टाइपको छ एकदम, उसलाई छुनु हुँदैन, रुइहाल्छ अलिकति, केही ठुलो स्वर बोलायो भने रुन थालिहाल्छ। त्यही भएर मैले चाहिँ धेरै बेर प्र्याङ्क गरिनँ, हजुरहरूले धेरै बेर गर्नुभएको भए हुन्थ्यो भन्नुहुन्छ होला, सो मलाई गाली गर्नुहुन्छ होला, तर अन्यथा नसोच्नु, जस्ट फर फनको लागि मात्रै, भिडियोको लागि मात्रै मैले बहिनीलाई कस्तो चाहिँ हुँदो रहेछ उसको रियाक्सन, कि यस्तै मैले जस्तै कम्प्लेन गर्ने मान्छेहरूले गर्यो भने ऊ ह्यान्डल गर्न सक्छ सक्दैन भनेको ऊ सक्दैन साथीहरू। यस्तो भन्नुपर्छ त।
होइन, हजुरलाई चाहिँ हो नि, अरूलाई त भन्छु नि, अब भन्न नसकेको छ।
ओ मलाई चाहिँ भन्न नसकेको अरे साथीहरू, अरूलाई त भन्छ अरे, अनि सिधा मान्छेको फेरि खतरा हुन्छ नि रिस। सो साथीहरू ल आजको हजुरहरूलाई प्र्याङ्क कस्तो लाग्यो सो कमेन्ट गर्नु र अझै पनि म भन्दैछु हजुरहरूलाई, मलाई चाहिँ नराम्रो नसोच्नु होला, जस्ट फर फनको लागि मात्रै हेर्नु होला एकदमै, किनभने बहिनीको मेकअप एकदमै मलाई मनपर्छ साथीहरू, मनदेखि भन्छु मलाई एकदमै धेरै मनपर्छ र म यहीँ नै मेकअप गर्न आउँछु होइन, बहिनीको हातको एकदमै मलाई मनपर्छ, मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्छ साथीहरू। ल आजको भ्लग चाहिँ, आजको भ्लग होइन आजको प्र्याङ्क चाहिँ सो कस्तो लाग्यो हजुरहरूलाई? Okay, bye bye.